ल ठिक छ, मार हाने।
यो मैले खाँदैछु साथीहरू, ट्याक्क लगाएर यो रक्ती फ्राई फुलहरू सकिसक्यो क्या। राजा च्याउ रे, स्ट्रबेरी तिन पानी। ए यो गजब हुन्छ स्ट्रबेरी तिन पानी। यिनीहरूको चाहिँ के चाहिँ सकिएछ के चाहिँ स्ट्रबेरी पाएको है साथीहरू। भाइ पानी आएन त के भयो?
हजुर।
मकै छ रैथाने, पपकर्न भन्छ।
कोदोको फुलहरू साथीहरू।
अहिले हाम्रो चाहिँ टक्क फुल उब्रेको मकै, त्यसमा चाहिँ अब हामीले चियासँग टक्क सर्भ गरिन्छ।
गजब मिठो भयो। ए सुरु गरौँ कस्तो रहेछ। साथीहरू गुड मर्निङ, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आराम छु। आज शनिबारको दिन नयाँ ठाउँ घुम्नको लागि ट्याक्क निस्किएको छु। अहिले बाटोमा पुगेको छु, बिच बाटो ट्याक्क लगाएर अब ककनीतिर जानै छु साथीहरू। ककनीतिर गएर ट्याक्क रमाइलो गर्ने, आज विशेष शनिबार मनाउने छु। Thank you. भिडियोलाई लास्टसम्म हेरिदिनु होला, अन्तिममा भिडियोलाई च्याप च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला है गाइस। बवाल छ साथीहरू, दामी बनाएछ बाटोको यार। Wow, beautiful view ककनी। भाइ पानी आएन त के भयो?
हजुर। अब जम्मै प्रकृति भने यही त हो नि सागर सर।
त्यो बोता आएपछि हामी
नाम मैले भएर राखेको त हाम्रो सेफले राखेको प्रकृति हेर्नु त। उहाँ हो यसको योजनाकार चाहिँ यो
बिहान पुरै ढाकेको थियो, अहिले घाम लाग्यो फेरि।
अब सुन्नु न, अब ऊ त्यहाँ
खसी के अरे ब्रदर हो?
प्राकृतिक भोजनमा चाहिँ बन्दैछ
यो के अरे कोदोको के अरे यो?
एकदम नेपालमा गाउँघरको पाराले मजाले
सर, यो के अरे कोदोको के अरे? यो फापरको फुरौला।
गाउँघरको पारा यसरी
फापरको फुलौरा,
बनाउने क्रममा चाहिँ यता चाहिँ हाम्रो पुरा रैथाने फुरौला बनिरहेछ।
फापरको फुलौरा साथीहरू ट्याक्क।
यो फुरौला चाहिँ हाम्रो गाउँघरतिर आमाहरूले गर्नुहुन्थ्यो नि, त्यो स्टाइलमा बनाइरहेछौँ हामीले। फुरौला यहाँ कोदोको पिठोबाट बनिरहेछ। हामीले चाहिँ गाउँतिर चाहिँ गहुँको पिठोबाट नेपाली मकै छ रैथाने, पपकर्न भन्छ।
कोदोको फुलौरा साथीहरू।
अहिले हाम्रो चाहिँ टक्क फुल उब्रेको मकै, त्यसमा चाहिँ अब हामीले चियासँग टक्क सर्भ गरिन्छ।
गजब मिठो भयो।
चाहिँ खुवा पठाएको छ, घिउ पठाएको छ। त्यो घिउ र खुवामा यो फर्सी हामी बनाउँछौँ आज।
ल ठिक छ, मार हाने।
हानिहाल्यो त तिन
चारचोटि हान्दा नि छिनेन।
कडा रहेछ ल।
ल।
यहीँबाट आउँछ गाडी,
प्रकृतिमा दिएको स्ट्रबेरी हामीले बारीबाट टिपेर बनाएका छौँ र त्यसै गरी रक्ती भनेर छ, खसी काटिसके पछाडि हामी आफैले काटेको खसीको रगतलाई रक्ती भनेर गरेका छौँ। र त्यसपछि मकैको फुल, यसलाई चाहिँ अहिले धेरै पपकर्न भनेर बजारतिर धेरै नै भइरहेछ, तर खास हामी पहिल्यैदेखिबाट मकैको फुल भनेर प्रचार भइरहेको चिज हो। अनि हामीसँग च्याउ, राजा च्याउ, यो चाहिँ राजा च्याउको साँधेका छौँ। राजा च्याउलाई पनि विभिन्न प्रकारको खान मिल्छ भनेर यसलाई साँधेका छौँ। र यो चाहिँ यहीँ लोकल तिनपाने छ, यो चाहिँ जो चाहिँ स्ट्रबेरीको तिनपाने हो।
अनि हामीसँग फापरको फुरौला छ, फापरको स्थानीय फापरलाई हामीले फुरौला बनाएका छौँ र यहीँ उत्पादित गुन्द्रुकलाई हामीले साँधेका छौँ।
यो चाहिँ म
अनि विभिन्न प्रकारका छोपहरू छ जो चाहिँ मोहन सेफले भन्नुहुन्छ।
छोपको चाहिँ म भन्छु। अब यो छोप चाहिँ हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पाइने सिडहरू जुन चाहिँ हामी खान्छौँ, इडेबल सिडहरू छ, त्यसको छोपहरू बनाएका छौँ। जस्तै हामीले यो तिलको छोप, त्यसै गरी भाँगोको छोप, त्यसै गरी सिलामको छोप, यो आलस पूर्वी नेपालमा पाउने धेरै मात्रामा पाउने आलसको छोप, त्यसै गरी फर्सीको बियाको छोप र हामीले चुच्चे करेलाको बिया जुन चाहिँ हामीले खाने, अब त्यो खेर जाने बिउ भन्छु मैले धेरै विशेष गरी। अब यिनीहरूको चाहिँ हामीले छोप तयार गरेका छौँ।
के चाहियो तिमीलाई? भुटान आउन आँट्यो, भुटान आउँदाखेरि चाहिँ
हरूमा हामीले यसलाई चाहिँ मोलेर खान सकिन्छ।
विवश क्या
तर विदेशीहरूले चाहिँ अब उनीहरूले चाहिँ यसलाई गार्निसको रूपमा र उनीहरूले चाहिँ यसलाई जुन हाम्रो बेस बढी ड्रेसिङ गार्निसिङ भन्छौँ सलादहरूमा, त्यसमा चाहिँ उनीहरूले यसलाई बढी चाहिँ ड्रेसिङ गार्निसिङको रूपमा चाहिँ बढी प्रयोग गरेको पाइन्छ। र हामी नेपालमा पनि हाम्रा यस्ता धेरै छोपहरू छन्, यी मात्र होइन, अब हामीले अरू धेरै सिडका चाहिँ छोपहरू बनाउन सक्छौँ। अब भटमासको बनाउन सक्छौँ, बदामको बनाउन सक्छौँ, जसलाई चाहिँ मोमोको अचारमा चटनीमा प्रयोग गरेको पाइन्छ। अलिकति रैथाने खानाको कुरा गरौँ।
भएकोदेखि सबैलाई फोटो मेन फोटो फोकस गर है।
कार्यक्रम चाहिँ रैथाने खाना प्रवर्धन तथा सञ्चारकर्मीसँगको चाहिँ यो एक दिनको चाहिँ खाना कार्यक्रम भनेर जुन हामीले गरेका छौँ। विशेष गरी नेपालको सञ्चार क्षेत्रमा खोज पत्रकारिता गर्ने धेरै साथीहरू हुनुहुन्छ, तर पनि खोज पत्रकारिता गर्दा गर्दै पनि कति खानाहरू लुकेका छन्। हाम्रा राजवंशीका खाना, थारूका खाना, त्यसै गरी धिमाल जातिका खाना, यताउता अन्य हाम्रो पूर्वका पश्चिमका खानेकुराहरू, तामाङका खानेकुराहरू, जति जात जाति छन् 124-25 जात जाति, उहाँहरूको धेरै खानाहरू छन्, ती लुकेर बसेका छन्।
खाइरहेको फोटो पनि खिच्नु क्वालिटी खिचेर।
तर ती सबै खाना हामीले यहाँ त ल्याउन सक्दैनौँ। तैपनि हामीले कुनै प्रदेश विशेष अथवा जातीय विशेषका खानेकुराहरूलाई हामीले अगाडि बढाउन खोजेका छौँ। त्यो मात्र होइन, हाम्रो किसानसँग जोडेर किसानले उत्पादन गर्यो, तर किसानहरू चाहिँ अहिले त्यो उत्पादनलाई चाहिँ बिक्री वितरण गर्न नसक्ने, बजार नपाउने, बजारमा कुन कुरा बन्छ भनेर अहिलेसम्म हाम्रो किसानहरूलाई थाहा पनि छैन। जस्तै पाँच खालको आलु हेर्नु त 7 रुपियाँ किलोमा अहिले आलु बिकेको छैन त्यहाँ। र त्यहाँ आलुका परिकारहरूलाई हामीले होटल रेस्टुरेन्टहरूमा चाहिँ जोड दिन सक्यौँ भनेदेखि त्यहाँका किसानले राहत पाउँछ। त्यसै गरी यो ठाउँ ककनी, नुवाकोटको यो ककनी भन्ने ठाउँ छ, यहाँनिर स्ट्रबेरी खेती चाहिँ धेरै भएको छ।
यहाँ हामीसँग डिसै छैन हो त्यो।
तर आइटमहरू बनाउन सक्छौँ, त्यो आइटम बनाइदिन सक्यो भनेदेखि यहाँका किसानले स्ट्रबेरी त्यो सिडै नबेचेर, उहाँ फलै नबेचेर कमसेकम त्यसका परिकारहरू बेच्थ्यो होला, त्यो खाने प्रचलन हुन्थ्यो होला जस्तो चाहिँ मलाई लाग्छ। र अब हामीले रैथाने खाना भनेको स्थानीय खाना, जसले चाहिँ स्वास्थ्यको लागि हामीले जुन केमिकलयुक्त खानेकुराबाट बाहिर गएर प्राकृतिकसँग बसेर जुन यो ककनीको चिसो यो 1500-1700 मिटर हाइटमा यो चिसोमा बसेर हामीले चाहिँ आज सञ्चारकर्मीहरूसँग र सेफहरूले बनाएर जुन यो आज एक दिन यो खाना फुड टेस्टिङ र यसका चाहिँ हामीले बनाउने जुन काम गरेका छौँ, त्यो कार्यक्रमको लागि सम्पूर्ण आउनुहुने सञ्चारकर्मीहरू र यो आयोजक टिम ग्लोरी मिडिया, त्यसै गरी हाम्रो न्युजलाइभ.com लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको जुन यो प्रोग्राम छ यसमा चाहिँ तपाईँहरूले कुन प्रकृतिका कुन जातिका खाना खुवाउँदै हुनुहुन्छ?
अब यहाँ हामीले सबै जात जातिको समेटेको छ। पूर्वमा हाम्रो राई, लिम्बू, यता छेत्री, ब्राह्मण समुदाय र पश्चिममा हामीले खाने यी भाँगोहरूबाट बन्ने अचारहरू, चटनीहरू।
जस्तै केही उदाहरणहरू, यो खाना यो।
साथीहरू स्ट्रबेरी र लाली गुराँसकोबाट ट्याक्क बनाएको रहेछ यिनीहरू चाहिँ। सुरु गरौँ कस्तो रहेछ। स्ट्रबेरी सर्बत रहेछ यो। यो मैले खाँदैछु है साथीहरू, ट्याक्क लगाएर यो रक्ती फ्राई फुलहरू सकिसक्यो क्या। राजा चिया अरे स्ट्रबेरी तिन पानी। ए यो गजब हुन्छ स्ट्रबेरी तिन पानी।
के चाहिँ सकिएछ? के चाहिँ?
अब यहाँ अब काठमाडौँमा अथवा यो ठाउँको नाम चाहिँ ककनीमा चाहिँ हामी अब रसुवाबाट आउने चाहिँ अब किन भन्दाखेरि हामी पनि अलिकति हाम्रो देश, हाम्रो वेशभूषा, हाम्रो अब मानव कल्चर थोरै पनि देखाउँ भनेर हामी आएकौँ। हामीलाई सरले अब हामीलाई यसो आइदिनु पर्यो भनेर खबर पाइसकेपछि अब हामी यहाँ उपस्थित भएको हौँ। अब तपाईँहरूले अब यो बोकेको के हो, यो बोकेको साधनहरू के हो भन्ने पनि अब मनमा लागिन सक्छ है। त्यस कारणले हाम्रो तामाङ कल्चरमा चाहिने भनेको हाम्रो यो देश, हाम्रो वेशभूषा, हाम्रो अब त्यही संस्कृति, त्यसमा चाहिँ हामी अब एकदम हामी धेरै उ छौँ। त्यस कारणले अब यो हामी यो टुङ्ना र डम्बुको विषयमा म थोरै कुरो गर्छौँ। अब यो डम्बु अहिलेसम्म नि हामीले रसुवातिरको तामाङले चाहिँ के भनिरहेछ भने यो डम्बु भनेको त अब तलतिरको तामाङले हेटाउँदा अब काभ्रेतिरको तामाङले मात्रै बजाउँछ भनिरहेछ कि, यो नबुझेर होइन। हाम्रो नेपाल एकदम सुन्दर देश हो। नेपाल भनेको हाम्रो विदेशी सबै अब Japan, America, Korea, Singapore, Hong Kong, हाम्रो इतिहास छुट्टै छ नेपालमा। त्यस कारणले हाम्रो नेपाल भन्ने कुरा त एकदम एकदम राम्रो ठाउँ हो। एकदम नेपाल भनेको एकदम अब हामीले सबैले अब मन जित्न सक्ने नेपाल हो। त्यस कारणले यो डम्जेन र यो डम्बु बजाएर चाहिँ अब यो डम्जेन, डम्बु, गौतम बुद्ध एकदम उत्पादन भएको नेपाल हो। अब यो डम्बु, डम्जेन, गौतम बुद्ध कहीँ बाहिरबाट आएको होइन। यो टुङ्ना हामीले गौतम बुद्ध सँगै सँगै उत्पादन भएको, यो डम्बु, टुङ्ना, गौतम बुद्ध भएको देश हो नेपाल। त्यस कारणले हामी चाहिँ अब माथिबाट रसुवाबाट चाहिँ अब कागनीमा गएर यस्तो अब यहाँसम्म आइपुगेर अब तपाईँहरूसँग मिडियासँग हामीले यस्तो भन्ने पाएमा म पनि धेरै खुसी छौँ तपाईँहरूलाई। त्यस कारणले हाम्रो गीत हामी अब माथिल्लो हाम्रो अब बोर्डरतिर हामी टिबेटतिर परेर त्यही कारण तपाईँहरूले चाहिँ स्वागत गर्छ है। त्यस कारणले हामी गीत गाउँछौँ।
अब हाम्रो यो अब माथिल्लो रसुवातिर हैन, अलिकति यो टिबेट छेउछेउतिर त्यहाँको तामाङहरू यो बागामा गाउँछ है। अब यहाँतिर काभ्रेतिर यता हेटौँडातिरको तामाङ अनि
ल हेटौँडातिर ल नुवाकोटको नि गरौँ।
दोरो दोरो लारी नि बाला आला बाला सिंगे ला संगा आनिला जामे छरा मामी आशाङ्गे जाला सादाङ पाडला मेन्दो कादे जना सारा जिजी कादे जबरी रे पाडला मेन्दो कादे जना सारा जिन्जी आशंगी जाला चोवाना याराजी आनिला जामे कादे जना सारा जिन्जी आशाङला जामे चोवाना याराजी आनिला जामे कादे जना सारा जिन्जी। यहाँको चाहिँ यसो माथिबाट छ्याङ्सा गङ्गा आइपुग्यो, काठमाडौँ पुगेपछि त अब हाम्रो कम्मरमा पैसा छैन, केले किनेर खाने भन्ने त्यो उखान छ क्या यो डाँडामा आइपुगेपछि। त्यस कारणले अब पहिल्यै हाम्रो जोजो बाजेहरूले हिँडेको बाटोतिर हामीले त्यस्तो कार्यक्रम राख्नु पायो। मलाई चाहिँ सबैजना यो मिडिया सबै मेरो मिडिया साथीभाइ दिदीबहिनी दाजुभाइहरू सबैजनाले चाहिँ मेरो चाहिँ लासो टाइसीदेले है
लासो लासो
लासो लासो लासो।
खानाको बारेमा
भन्नाले यो बाजा बाजेलाई ठिक पार्नुपर्छ, सक्यो तयारी हुँदैछ।
तारा गाउँ भिलेज रिसोर्टका सुनिल पौडेल सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुनिल पौडेल सर, सुनिल पौडेल। सुनिल पौडेल सर, प्लिज। आजको हाम्रो कार्यक्रमलाई थप आकर्षक बनाइदिनु भएको थियो कलाकार हुनुहुन्थ्यो सिने वाङदी तामाङज्यूलाई पनि आफ्नो टोकन अफ लभ ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सिने वाङदी तामाङ सर।
हेर्नुहोस्।